हेलो साथीहरू, नमस्ते। Are watching Selfie TV, top of the world। र अहिले हामी छौँ मेरो घरमा र आज चाहिँ म जाँदैछु, तर जानुभन्दा अगाडि मैले जुत्ता लाउनै बाँकी छ। मैले त बिर्सिरहेको छु जुत्ता लाउने यार। ल टेन्सन भयो, पहिला जुत्ता लाउँछु है, पहिला जुत्ता लाउनुपर्छ होइन। अलिक कोठा अझै छ, पहिला बत्ती बालौँ। जुत्ता छ, पहिला जुत्ता लगाउँ। जुत्ता लगाएपछि बल्ल कुरा हुन्छ। जुत्ता चाहिँ लाउनुपर्छ है, जुत्ता लाउनुपर्छ, जुत्ता। र अहिले यहाँ म जुत्ता लाउने तर्खरमा छु र आज हामी यो सर्भाइभल क्याम्पको साइट हेर्न जाने प्लान गर्दैछु। हो, त्योभन्दा अगाडि मैले एउटा सरलाई फोन पनि गर्नुपर्छ, उहाँलाई निस्किनु, उहाँलाई तयार हुनु भन्नु पऱ्यो। र एउटा हाम्रो छिमेकी हो, यता हेर्दा अनुहार। ल त्यो त भाग्यो नि त। ल, ठिक छ, भागेर। र एकछिन जुत्ता लाउन्जेलसम्म तपाईँहरूलाई चाहिँ यो बन्द गर्छु। चाबी कहाँ गयो, चाबी कहाँ गयो? कालो केशमा रातो निबुना, कालो धर्म सुन त, तिम्रै हो यो लाली जोबना। अपराधीको हेटौँडा ह्याट कमानेको बाटोमा हिँड्दैछौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो एकदम पिच गरेको, घरको बाटो रेगुलर हिँड्ने बाटो। कालो केशमा रातो रिबन, बरु धर्म सुन त, तिम्रै हो यो लाली जोबना। अपराधीको सत्य नाश भयोहरूको बलि त्यस्तै नै हुन्थ्यो। कालो केशमा रातो रिबन। रुकुम बक्सियोस् कि हजुर रोल्पा बक्सियोस्, जनै हाजिर गरी कि रुकुम बक्सियोस्।
सब्सक्राइब बढ्छ कि भनेर भिडियो बनाउन थालेको। सब्सक्राइब चाहिँ होइन, मोबाइलको ऱ्याम र त्यो जिबी चाहिँ बढ्यो, तर युट्युबमा सब्सक्राइब बढेन भनेपछि कतिन्जेल चाहिँ यो मेहनत गर्ने भइरहेछ। हुन त मेहनतको फल अवश्य पाउँछ, अलिक समय चाहिँ लाग्न सक्छ भन्ने मात्रै हो। हेटौँडा औद्योगिक क्षेत्रको हामीले लगभग लगभग छेउतिर आइसकेको छ। एउटा सानो बाटो छ हामी निस्किने। यहाँ चाहिँ यो बाटो चाहिँ कर्लाको पुल के निस्किन्छ होइन। हाइवे आइपुग्यो है, यो महेन्द्र हाइवे, पूर्व पश्चिम राजमार्ग, सबभन्दा लामो दूरीको मार्ग, राजमार्ग पूर्व पश्चिमको महेन्द्र हाइवे।
भोट हालेर त्यो घरबाट फर्क्यो हो क्या अरे, गाडी त लोड प्याक क्या। सरलाई बोकेर जानुपर्छ। सर र म दुईजना मिलेर जाने भन्ने कुरा चाहिँ भएको छ अब। चोक चोकमा नि घन्टीको चिन्ह छ क्या है। अगाडिबाट भन्दा नि ब्याकबाटै हाल्नु पर्छ कि जस्तो लाग्यो मलाई। ब्याकबाट हाल्नु, ब्याकबाट, अगाडिबाट भन्दा नि।
साथीहरू, हामी आइसकेका छौँ तपोवनमा र अब तपोवनको तपाईँहरूलाई भिजिट गराउँछु है। र मसँग आउनुभएको छ हाम्रो अर्जुन सर। त्यसपछि अब हामी जाँदैछौँ। पाप पुण्य ढुङ्गा भन्ने पनि रहेछ कि। एकजना को चाहिँ अड्केर ढुङ्गै फुटाएको पनि भन्ने छ है। यो सबै जति पनि देखेको छ नि सर, सबै पूजा गर्ने हो कि, यो ढुङ्गाको पूजा हो। अनि उहाँ एउटा पुल जस्तो छ।
आफै बनेको त्यो खोलाले नदीले चाहिँ उ गर्दा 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 बनाएर छ त्यो। त्यो त त्यस्तो आफ्नै त्यस्तो त पहाड त कति हुन्छ नि कति हुन्छ।
उता एउटा पुल जस्तो नि छ यताबाट जानलाई। हामीले पिकनिक राखेको थियौँ कि एक साल।
हजुर।
ऊ त्यो उयो ढुङ्गा हो क्या अरे?
यस्तो पिकनिक स्पट यो हो र होइन?
होइन, पिकनिक स्पट तल, यहाँ चाहिँ आएको थियौँ कि हामीहरू।
यही खोलाको तल अनि जालीले घेरेर संरक्षण गरेको छ त्यतातिर।
यहाँसम्म चाहिँ जाली आइपुग्यो, यहाँ उ गरेर यो एरिया छुट्टा होला होइन त? त्यस्तै लाग्यो मलाई। ऊ त्यो हो कि सर, त्यो मान्छे छिर्ने ढुङ्गा भन्छ नि, उयो यो सानो।
यो सानो पाल?
अँ, यो सानो पाल।
यो मान्छे छिर्ने झुला यस्तै प्रकारको चाहिँ उ छ नि, त्यो हलेसीमा पनि त छ नि।
यसमा चाहिँ अहिले नछिरिदिनु होला के समथिङ लेखेर राखेको रहेछ। पहिला चाहिँ हामी निकै साथीहरू यहाँ छिर्यौँ होइन। यस्तो छ। अनि यहाँबाट माथि जाने पनि बाटो छ भन्थ्यो, तर म यहाँबाट माथि चाहिँ गएन है। यहाँबाट माथि जाने पनि छ कि बाटो?
यिनीहरूले यो तल तल बाटो बनाएर घुम्ने ठाउँ बनाउनु पर्ने है।
यो यस्तो होला सर, अहिले हुन त प्रारम्भिक चरणमै छन् जस्तो लाग्यो मलाई होइन। यसलाई अझै यो अब जाली घेऱ्यो नि यो ठाउँहरूतिर नि, अब पछि बिस्तारै बनाउँदै अनि ठ्याक्कै खोलालाई चाहिँ जति पनि छ त्यसलाई लाने जस्तो लाग्यो कि। किनभने उतो हामी उयो शिवलिङ्ग 108 राखेको छ नि, त्यहाँ हामी पहिला आउने बेला थिएन नि त्यो। थिएन। त्यो जाली भन्दा नि त्यो उनी बनाएको थिएन कि।
अब अहिले त तपाईँको त्यहाँबाट छिरेर अनि त्यहाँबाट खाली खुट्टा जम्मै घुम्नु।
घुमेर अनि उताबाट निस्केर अनि त्यहीँबाट निस्केर फेरि जाने। सबै पूजा गर्ने, यो देखा जति सबै छ नि, सबै पूजा गर्दै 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 तल पनि पुग्ने हो।
साथीहरू, हामी आइसकेका छौँ अब यो क्याम्प स्पटमा। ऊ त्यो जङ्गल पनि ठिक छ सर, त्यहाँनिर यतापट्टि साइड नभए उतापट्टि साइड पनि ठिक छ। अब हामी यो क्याम्प स्पट एकचोटि हेर्न आइसकेका छौँ। स्पट चाहिँ यस्तो छ, जङ्गलै हो पुरै, यो एरिया पुरै जङ्गल नै हो। यहाँ ठुलो चौर छ। मैले बनाएको फोटो अनुसार यही ठाउँलाई चाहिँ टार्गेट गरेर बनाएको, बिचमा पुरै जङ्गल। ऊ त्यहाँ अलि तलसम्म जाउँ।
हाम्रो टेन्ट चाहिँ यहीँ हाल्नु खाबड खुबड छ है, सुत्न त गाह्रो हुन्छ नि।
अनि यहाँ यो यस्तै गरेर बिगारेछ कि पहिला पहिला, हेर्नु न, त्यही भएर पनि यहाँ ऊ गरेर आएछ कि बन्द गरेर आएछ कि।
यतातिर चाहिँ नि, यतातिर चाहिँ ठिकै छ। यतातिर चाहिँ ठिक छ, यस्तोमा त मिलिहाल्छ नि। अझै हेर्दै जाउँ पल्लो साइडमा।
अब यो एरिया हेर्दैछौँ, यो पास भयो भने यो बवाल हुन्छ भन्ने हामीलाई लागिरहेछ। पास हुने कि नहुने भन्ने कुरा चाहिँ हामी अझै प्रारम्भिक चरणमै छौँ। भौतिक अनुगमन चाहिँ एकचोटि मात्र गरेर हुँदैन, यसलाई फाइनल नहुन्जेलसम्म चाहिँ हामी गरिरहनुपर्छ भन्ने मान्यता हो। कोटेली बुढी भन्ने पायो क्या सर यहाँ? यस्तो गरेर पहिला सानो सानोमा होइन, यसो गरेर मैले लोड खेलिसक्थ्यो, कोटेली बुढी घर सार सार भनेर।
ल यहाँ चाहिँ हुन्छ त्यहाँ, यो अझै उबर खाबर छ है।
अझै बाट अलिकति भित्र लाग्दिने
घेरिया छ।
छैन होला सर, बाटो होला आउनु त।
घेरिया छ, तारले घेरिया छ।
अब एक दिन फेरि यहाँबाट हाइकको रुट निकाल्न आउनुपर्ने छ, जङ्गलै जङ्गल हिँडेर अनि कसरी निकाल्न सकिन्छ भनेर।
यो त फाइनल, यो एरिया फाइनल गरेको सुत्नलाई चाहिँ आबड खाबड हुने भयो कि बच्चाहरूको बेडिङ। अब चौर नभएको ठाउँमा राम्रो हुँदैन, चौर नै चाहिन्छ। ब्यारियरले सम्झाउनलाई ग्रेडरले सम्झाइदिउँ भनेर भने नहुने रहेछ। यहाँ रहेछ।
बाटो नि रहेछ सर, यहाँ त टनेल बनायो भने त मान्छे पुरै हिँडेर जानु मिल्ने बनाएर रहेछ नि त। ओहो, यो त टनेल बनाउनु पर्ने ठाउँ रहेछ नि त। यसरी
आउने 1 बजे। म यहाँ बस्तीपुरमा छु।
टनेल बनाउनु त एकदम उपयुक्त जग्गा रहेछ। अझ उता भित्रतिर पनि छ है जग्गा चाहिँ, ठाउँ चाहिँ टन्नै छ क्या। तर अलिकति यहाँ एउटा बँदेल आउँछ अरे क्या, बँदेलले गर्दा चाहिँ समस्या हुन्छ सर। बँदेल आयो भने त टेन्सन हुन्छ नि, झन् त्यो एकदम जखमले बँदेल आयो भने त।
हुँदैन, लाइट हुन्छ हुन्छ भाग्छ।
चितुवा त नआउला यो ठाउँमा, के आउँछ होला, तर एकचोटि बुझ्नु चाहिँ पर्छ।
के ठेगान। सोध्नुपर्छ यहाँ समितिमा।
चितुवा आयो भने त भागा भाग भयो भने विद्यार्थीहरू।
यहीँ छोपिहाल्छ। आगो यस्तो यस्तो ढलापलाको रुख झिकेर आगो बाल्नुपर्छ मुढा।
होइन, आगोदेखि जङ्गली जनावर डराउँदो रहेछ।
डराउँछन्।
होइन तर सर दाउरा त हामीले यहीँ खोजे नि भेट्ने रहेछ क्या टन्नै। हेर्नु त, यत्तिकै लडेको दाउराहरू त लोद रहेछ त। अब यो लाने होइन, कुहिएर जानुभन्दा त बालेर सघाउनु राम्रो हो नि त। र अझै प्रारम्भिक चरणको अनुसन्धानको क्रममा छौँ।
यता वनसँग कुरा गरिन्छ, सामुदायिक वनसँग कुरा गरिन्छ, रेन्जरसँग, देखुसँग कुरा गरेर आइन्छ।
अनि अर्जुन सर, हजुरलाई कस्तो लागिरहेछ भनिदिनुहोस्।
एकदम राम्रो छ यो एरिया।
ठाउँ चाहिँ राम्रो छ?
ठाउँ राम्रो छ, तर बसाइको चाहिँ यो जुन छ सुत्नलाई स्पेस अलि राम्रो भएर हुन्छ, अझै हेर्नुपर्छ वरिपरि।
त्यो त टोयलेट बाथरुमहरूको पनि त्यति खासै समस्या त छैन है?
छैन।
दुईवटा लगभग 4-5 वटा टोयलेट छ भने चाहिँ हामीलाई पुग्छ। पानीको पनि समस्या छैन, बत्तीको पनि समस्या छैन।
अरू दुईवटा पनि थपौँला टोयलेट।
त्यो युरिनको लागि मात्रै।
युरिनको लागि।
अब यो हामी प्रारम्भिक चरणमै छौँ, हामी दुईजना यसरी अहिले यो अनुगमनको क्रममा। यहाँ एउटा कुरा चाहिँ फाइदा हुन्छ नि सर, गाडी पाउँदैन होइन, गाडी पाउँदैन, अनि आइसकेको मान्छेहरू चाहिँ जानको लागि समस्या हुन्छ क्या, सकेपछि मात्रै जान पायो।
सकेपछि हो, नसकिकन त कोही पनि जानु हुँदैन।
त्यो त त्यसलाई हाम्रो भाषामा भगौडा भन्छ नि सर। भगौडा भयो भने चाहिँ बेइज्जती हुन्छ है, त्यो एउटा याद गर्नुपर्छ सबैजनाले।
यतातिर त हुन्छ सुत्न पनि।
होइन, हुन्छ सर। यस्तो हो, हामीले 10वटा टेन्ट राख्ने हो जम्मा, 10वटा टेन्टले त्यो खासै फरक पार्दैन।
होइन, सुत्नको लागि।
अलि भयो।
अनि त्यसमा त यसमा त म्याट बस्छ नि त सर माथिबाट। म्याट उहाँ ककनीमा त हामी त यस्तोमा सुतेर, यस्तोमा यसरी सुत्यो भने उता तलको साथीलाई घचेर्दै जानुपर्ने क्या। र अहिले यो एरिया हेर्नुहोस्, तपाईँहरूलाई एरिया कस्तो लागेको छ प्रतिक्रिया दिनु होला। यो प्रतिक्रिया दिएन भने चाहिँ यो एरिया हेरेको मजै आउँदैन।
यताबाट यसरी घुमेर आउँ।
तर यो अहिले ऊ वन समितिको कोठामा मान्छे बस्छ जस्तो है, होइन? त्यहाँ कपडा छ, बाइक छ होइन, खाना पकाउने ग्यासहरू सबै छ।
सुकाइराखेको छ।
अनि उहाँ एकजना भेट्यो भने कुरा गर्नु सजिलो हुन्थ्यो कि यहाँ के के हुन्छ भनेर।
तालता लगाएको।
त्यही त। अब यहाँ एउटा तपाईँहरूलाई अचम्मको कुरा देखाउँछु है मैले। अचम्म छ यहाँ पुरा चाहिँ यो बोन्साई त भन्न मिल्दैन यसलाई, तर यो ठुटेसाई भनेको यसमा चाहिँ यो खेर जाने चिजहरू, यो जराहरू चाहिँ बालेर सकिन्छ नि, यसको नि विभिन्न आकृति दिन सकिँदो रहेछ क्या। दुईवटा राख्नु भएको रहेछ यहाँ, राम्रो लाग्यो मलाई यो एरिया यस्तो छ। यहाँबाट चाहिँ अझै अगाडि जानुभयो भने तपाईँहरू अघि हामी गएका छौँ तपोवन मन्दिर, ढुङ्गै ढुङ्गा भनेको खोलाभरिको ढुङ्गा निस्केको आफ्नै आकारमा चाहिँ विभिन्न देवी देवताको चाहिँ आकार भएको मन्दिर छ त्यहाँ। अनि यो एउटा शौचालय छ यहाँनिर, यो हरियो ट्याङ्की राखेको शौचालय एउटा भयो। अनि उहाँ उतापट्टि पनि एउटा कालो ट्याङ्की राखेको शौचालय छ। त्यो दुईवटा शौचालय। अनि धारो चाहिँ टोटल हामीसँग तिनवटा धारो छ हामीसँग। तिनवटा धारो भएपछि यसको लागि पनि समस्या छैन र हामीले टोयलेटको लागि पनि त्यति धेरै समस्या नहुन सक्छ जस्तो लागिरहेको मलाई यो एरियामा चाहिँ। र यतापट्टि यहाँ पनि हुनसक्छ है ठाउँ चाहिँ क्याम्प राख्नको लागि यहाँ पनि बनाउन सकिन्छ। यो एरिया पनि राम्रो छ, तर त्यो चाहिँ चौरै भए हुनुभन्दा नि यो हुनु चाहिँ अलिक बेटर हो कि जस्तो पनि लाग्छ है मलाई। फुल चाहिँ जङ्गलको फिल गराउनको लागि बच्चाहरूलाई अथवा यहाँ आउनेहरूलाई चाहिँ एरिया भयो भने चाहिँ तपाईँको 10वटा जति हामी टेन्ट राख्छौँ। 10वटा जति टेन्ट राख्दाखेरि बच्चाहरूलाई चाहिँ यो भित्र राख्न सकिन्छ। अनि यहाँ एउटा मेन गेट त्यसलाई बनाउनुपर्छ क्या हो, यो दुईवटा रुखको बिचबाट चाहिँ ट्याक्कै छिरेर जाँदाखेरि चाहिँ मेन गेट यहाँनिर त्यहाँ छ, ब्यानर यहाँनिर राख्ने, यहाँभित्र क्याम्प एरिया। वा हो, बवाल हुन्छ होला, बवालकै बवाल। यस्तो छ एरिया। यसलाई फुल्ली सेक्युरिटी दिनुभयो, दिन सकिएन भने चाहिँ फेरि अलिकति समस्या चाहिँ समस्या हुन्छ कि। ठाउँ एकदम राम्रो छ, हामीले सोचेको भन्दा बेटर छ। त्यही भएर यसलाई अब बनाउनु पर्छ, अझै यसलाई मिहिनेत गर्नुपर्छ, हामीले थुप्रै मिहिनेत गर्नुपर्छ, अलिअलि पनि पुग्दैन पुग्न चाहिँ। ल लाइनको तारहरू पनि नजिक नजिक छ। यहाँ भयो भने चाहिँ लाइनको तार यहीँबाट ल्याउनै सकिँदो रहेछ। यही जङ्गलको बिच बिचमा चाहिँ लाइनको तार राखेर अहिले पनि राम्रै कुरा चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यही छ अनि लाइन पनि हुन्छ, त्यहाँ सेक्युरिटी बस्ने ठाउँ हुन्छ, त्यहाँ सेक्युरिटी बस्ने ठाउँ हुन्छ। जङ्गली जनावरको पाइलाहरू पनि देखिँदो रहेछ, तर यहाँ अहिले हामी त्यो ठाउँमा चाहिँ छैनौँ, फरक ठाउँमा छौँ।
यहाँ चाहिँ विशेष गरी बँदेल र हरिणको पाइला चाहिँ अलिक बढी देखेको रहेछ। बँदेलको र हरिणको खुर चाहिँ देखेको रहेछ। अनि यहाँ एउटा उतो भित्तामा एउटा किसानको साथी मकवानपुरको गौरव भनेर सालक छ, त्यसलाई चाहिँ हामी प्याङ्गोलिन भन्छौँ। प्याङ्गोलिन, प्याङ्गोलिन। र हाम्रो क्रिउको नाम पनि प्याङ्गोलिन ओपन स्काउट क्रिउ रहेको छ। र अहिले म यहाँ छु। पानी आउँदो रहेछ सर। टोइलेट कति रहेछ सर? दुइटा होइन? सफा त गर्नुपर्छ सर एकचोटि। र हामी अहिले यहाँ बसिरहँदाखेरि तपाईँहरूलाई फेरि हाम्रो यो चौरको बारेमा एकचोटि देखायौँ। टोइलेट त्यहाँको बिन्दास छ सर, त्यहाँ पनि बिन्दास छ। हामी एकचोटि एकजना मान्छे बोलाएर चट्ट लागेर सफा गरिदिनु बबालै हुन्छ। चारवटा हुन्छ सर टोइलेट, चारवटा भने 10को 40, 10को 40 भनेपछि पुग्छ लगभग।
होइन, यता युजनलाई चाहिँ छुट्टै बनाउनुपर्छ।
ल लगभग हाम्रो चाहिँ अहिले तपाईँहरूलाई भन्न चाहिँ के भन्छु भन्दा हाम्रो लगभग यो अनुगमन चाहिँ प्रथम चरणको अनुगमनको हामी अन्तिम अन्तिम चरणमा छौँ। फेरि हामी अर्को उसको लागि फेरि आउनै पर्छ। अहिले हामी
फिक्स गर्नेपछि अब लगभग यो राइट नै छ, यो ठाउँ उपयुक्त छ।
मैले त अझै अर्को ठाउँ नि पत्ता लगाएँ नि सर, उतानिर उतानिर पनि रहेछ नि, कस्तो बेटर ठाउँ।
भनेर चौर।
अँ चौर जस्तो भन्दा नि यो जङ्गलभित्र के राम्रो रहेछ त्यहाँ पनि। हेर्न है, यो हिलो सिलो केही पनि रहन्छ क्या त्यहाँ, बसेर खाने ठाउँहरू सबै बनाएकै जस्तो टाइपको।
यो चुला चप्का गरेको ठाउँ,
अँ अँ चुला चप्का गरेको ठाउँमा त्यहाँ पनि राम्रो रहेछ।
त्यहाँ चाहिँ यसरी घेर्नुपर्छ।
अँ यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ।
ठिक छ, त्यो पनि त्यसमा पनि सोचौँ नि, तर यो एरिया ठिक छ, यो र त्यहाँ
अब
पानीको हिसाबले यो ठिक छ। पकाउनलाई पनि त्यति समस्या भएन।
अनि पकाउनु भन्दा खाना त हामीले पकाउने होइन सर,
बच्चाहरूले उसलाई दिने कुकलाई, बच्चाहरूले पकाउने।
होइन नि। खाना होइन नि यो बेला त कन्दमूल हो नि त।
कन्दमूल खाने के कन्दमूल खान्छ?
ए अहिले आलु, पिँडालु, तरुल होइन, त्यो त हामी व्यवस्था गर्छौँ।
यहाँ घरबाटै ल्याउनु।
त्यो त उनीहरूले एउटा ताप्के आफैले किनेर ल्याउनुपर्छ नि सर, किनेर भन्दा घरबाट। त्यो त सर्भाइभल हो नि। ल साथीहरू, अब हामी चाहिँ लगभग लगभग अहिलेको हाम्रो यो सक्यो। अब हामी घर फर्किँदैछौँ। घर फर्किनुभन्दा अगाडि हामी फेरि एकचोटि एउटा सानो काम हुनसक्छ, त्यो काम सक्छौँ। र अहिले हामी दुईजना सर र म चाहिँ यहाँबाट निस्किन्छौँ भन्दै जानकारी गराउँदै अहिले तपाईँहरूसँग